युकेको भिसा लाग्यो, अब त लाइफ सेट होला, होइन? मोस्ट अफ the स्टुडेन्टहरूलाई युके आउनुभन्दा अगाडि त्यस्तै कुराहरू लाग्छ। तर के त्यो साँच्चै नै रियालिटी हो त? यदि तपाईँ पनि एउटा स्टुडेन्ट हो या त तपाईँ कुनै गार्जेन हो जसले आफ्नो छोराछोरीलाई अगाडि युके पढ्न पठाउने सोचमा हुनुहुन्छ, या त तपाईँको कुनै साथीहरू आउने प्लानमा छन् युके भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो केही फरक हुन गइरहेको छ, किनकि आजको भिडियोमा मैले चाहिँ अन्डर ग्रेजुएट लेभलको च्यालेन्जेस र अपर्च्युनिटिजहरू के के छन् त्यसको विषयमा कुरा गर्न गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई कृपया स्किप नगरिकन हेर्नुहोला। फुल भिडियो हेर्नुभयो भने फुल इन्फर्मेसनहरू तपाईँले पाउनुहुन्छ र मैले भिडियो बनाउनुको जुन मूल उद्देश्य छ त्यो पनि पुरा हुन्छ। त्यसैले गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र लागेन भने पनि के कमी छ, के एड गर्न सकिन्छ यसमा, त्यो कुराहरू पनि फिडब्याकमा दिनु नै होला। ल, अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले स्टार्ट गऱ्यौँ कि अन्डर ग्रेजुएटमा आउँदाखेरि हामीलाई कस्तो कस्तो कुराको फाइदाहरू छ। ल, फाइदामै पहिला कुरा गरौँ, किनकि हानि नोक्सानीमा हामीले सधैँ कुरा गरेकै छौँ र मैले मात्र नभएर सबैले हानि नोक्सानीको बारेमा कुरा गरेको छ कि अन्डर ग्रेजुएटमा आउँदाखेरि यस्तो यस्तो थ्रेट्सहरू छ, यस्तो यस्तो प्रब्लम्सहरू छ। आज हामी सुरु चाहिँ अपर्च्युनिटीबाट गरौँ। अपर्च्युनिटीहरू चाहिँ के के छ त अन्डर ग्रेजुएटमा आउनेलाई? र फर्स्ट र फरमोस्ट अपर्च्युनिटी भनेको तपाईँहरूले इन्टरनेसनल्ली रिकगनाइज डिग्री पाउनुहुन्छ, होइन? जसले गर्दाखेरि तपाईँलाई हामीहरू आफ्नो कन्ट्रीमा ब्याक गइसके पछाडि पनि हामीले आफ्नै केही गर्न सक्छौँ या त कुनै राम्रो कम्पनीमा पनि जबको अपर्च्युनिटीहरू पाउन सक्छौँ। किनकि हाम्रो कन्ट्रीमा चाहिँ यस्तो सोच छ अहिले पनि कि अब बाहिरबाट पढेर आएको छ भने ज्यादा बेटर होला हामीहरूको भन्दा भन्ने, अरूलाई चाहिँ ज्यादा प्रायोरिटी दिने त्यस्तो चलन छ नि त। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सबैभन्दा ठुलो फाइदा हो, होइन? तर एज पर my experience चाहिँ मलाई चाहिँ लाग्छ क्वालिटी अफ एजुकेसन चाहिँ सिमिलर नै छ। मैले भन्नुपर्दाखेरि चाहिँ सिमिलर नै एक्सपिरियन्सहरू मैले चाहिँ गरिरहेको छु। अब सबको एक्सपिरियन्स मान्छे अनुसारको छुट्टै छुट्टै हुनसक्छ। र अर्को कुरा भनेको डिग्रीको टाइम पिरियड पनि छोटो छ। जस्तो कि तपाईँलाई अब नेपालमा तपाईँले डिग्री गर्नु पऱ्यो भने ब्याचलर्सको 4 इयर्स छ भने अब युकेमा गर्नुभयो भने तपाईँले 3 इयर्समा त्यो कोर्स कम्प्लिट गर्न पाउनुहुन्छ। तपाईँको समय बच्छ। समय भनेकै पैसा हो र तपाईँको पैसा पनि त्यसरी बचि नै हाल्छ, होइन? अनि नेक्स्ट अपर्च्युनिटी भनेको चाहिँ तपाईँलाई पार्ट टाइम जबको सुविधाहरू छ। पार्ट टाइम जब चाहिँ इन्स्ट्यान्टली नपाए पनि डेफिनेटली पाइन्छ, होइन? टाइम टाइममा खुलिरहेको हुन्छ, आफूले अप्लाई गरिराख्ने, आफ्नो साथीभाइलाई भनिराख्ने, कतै खुलेको छ भने खबर गर्नलाई, होइन? त्यसरी आफ्नो लिङ्क बनाउँदै गए पछाडि चाहिँ जब पाउन त्यस्तो धेरै गाह्रो चाहिँ छैन। जब त पाइ नै हाल्छ, सबैले पाएको छ, तपाईँहरूले पनि पाइ नै हाल्नुहुन्छ। अनि अर्को अपर्च्युनिटी भनेको चाहिँ तपाईँलाई ब्याचलर्समा आउँदाखेरि तपाईँले इन्टरनेसनल एक्सपोजर पाउनुहुन्छ। डिफ्रेन्ट किसिमको मान्छेहरूसँग, अलग अलग कल्चरबाट आएको मान्छेहरूसँग इन्भल्भमेन्ट हुन पाउनुहुन्छ, तिनीहरूको कल्चर सिक्न पाउनुहुन्छ। तपाईँले तिनीहरूसँग तिनीहरूको सोच्ने शैली, तिनीहरूको कसरी सोच्छन्, त्यो कुराहरू तपाईँले उनीहरूबाट लिन सक्नुहुन्छ। त्यो एउटा धेरै ठुलो फाइदा हो। अनि अर्को एउटा ठुलो फाइदा भनेको चाहिँ पिएसडब्लु। पिएसडब्लुलाई लिएर धेरै चर्चा भइरहेको छ अहिले, किनकि पिएसडब्लुको हामीलाई पनि थाहै छ कि टाइम पिरियडहरू अहिले कम गरिदिएको छ। पहिला 2 इयर्सको पिएसडब्लु थियो भने अहिले चाहिँ 18 मन्थ्सको गरिदिएको छ। त्यसैले गर्दाखेरि यो पनि धेरै ठुलो कन्ट्रोभर्सी जस्तो भएको छ, होइन? हामीहरूको लागि त एउटा धेरै नराम्रो ब्याड न्युज जस्तो हो यो। तर एक किसिमले हेर्ने भने त्यो एउटा अपर्च्युनिटी पनि हो। अब 24 मन्थ्स नभयो भने पनि 18 मन्थ्स त हामीसँग छ नि त। त्यो 18 मन्थ्समा पनि हामीले यहाँनिर प्र्याक्टिकल नलेजहरू, हामीले जुन थ्योरिटिकल पढेको हुन्छौँ कलेजमा, त्यसलाई कम्प्लिटली प्र्याक्टिकलमा लगेर हामीले त्यो कुराहरू एक्सपिरियन्स गर्न सक्छौँ र त्यो पनि धेरै ठुलो कुरा हो। किनकि यहाँनिर इन्टरनेसनल बिजनेसहरू जति पनि ठुल्ठुलो कम्पनीजहरू छ, सबै कम्पनीजहरू यहाँनिर छ र त्यसमा तपाईँहरूले जब गर्न पाउनुभयो भने तिनीहरूको वे अफ वर्किङ सिक्न पाउनुहुन्छ। त्यो पनि धेरै ठुलो कुरा हो हामीहरूको लागि। र अब लगत्तै हामी कुरा गरिहालौँ थ्रेट्सहरू के के छ त। एउटा सबैभन्दा अगाडि हामीले कुरा गर्नुपर्ने भनेको फी स्ट्रक्चर। ट्युसन्स फीहरू एकदमै महँगो छ। जस्तो कि मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई भनेकै थिएँ, ट्युसन फिस यहाँनिरको एकदमै धेरै महँगो छ र यहीँ आएर कमाएर पनि ट्युसन फिस अरेन्ज गर्ने स्टुडेन्टहरू छन्। अब कतिले सक्छन्, कतिले सक्दैनन्। सक्दैनन् भन्दा पनि कतिले जब पाउन ढिलो छिटो हुनसक्छ, तर ढिलो छिटो जब पाउन भयो भने त्यसले तपाईँको अब तपाईँले त्यो टाइम फ्रेममा मैले यति पैसा सेभ गर्छु भनेर तपाईँले गर्नै सक्नुहुन्न क्या। त्यसले तपाईँलाई अप्ठ्यारो पार्छ होइन, मेन्टल प्रेसर पनि दिन्छ। अनि अब अर्को कुरा गरौँ हामी। अर्को पोइन्ट छ हाम्रो पढाइ कतिको गाह्रो छ। अब तपाईँले ब्याचलर्समा आउनुभएको छ, तपाईँको पढाइको लेन्थ लामै हुने भयो होइन, 3 वर्ष तपाईँले दिनुपर्ने भयो। त्यसमा तपाईँको आफ्नो एसेसमेन्ट, एक्जामिनेसनहरू हुने गर्छ होइन। अब त्यो दिनको लागि पनि तपाईँले टाइम म्यानेज गर्नु पऱ्यो, आफूले एफर्ट लाउनु पऱ्यो, पढ्नु पऱ्यो। खालि तपाईँले यहाँनिर काम मात्रै गरेर फिस मात्रै तिर्छु भनेर हुँदैन। तपाईँलाई त्यहाँनिर आफ्नो एक्जामिनेसनहरूको प्रिपेरेसन, एसेसमेन्टहरूको, असाइनमेन्ट्सहरूको सबै प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा धेरै नै ठुलो च्यालेन्ज हो एउटा ब्याचलरको स्टुडेन्टको लागि, किनकि मास्टर्स त तपाईँको धेरै छोटो पिरियडको लागि हुन्छ र त्यो चाहिँ त्यसलाई म्यानेज गर्न पनि अलिकति सजिलै हुन्छ ब्याचलर्सभन्दा। र हाम्रो थर्ड पोइन्ट रहेको छ जब अभाइलेबिलिटी। जबको अभाइलेबिलिटी एकदमै न्यारो मार्केट छ जबको, त्यसैले गर्दाखेरि जब पाउन अलिकति टफ त छ। मैले जस्तो कि अघि भर्खर पनि कुरा गरेँ र मेरो प्रिभियस भिडियोमा पनि मैले कुरा गरेको थिएँ कि जब पाउन त्यति सजिलो चाहिँ छैन, तर नपाउने चाहिँ होइन, तर एउटा सिजनल वाइज चाहिँ जबहरू खुलिरहेको हुन्छ। त्यतिखेर हामीले राम्रो अपर्च्युनिटी हेरेर राम्रो केहीमा आफूलाई सेटल गर्न सक्यो भने धेरै हेल्प हुन्छ। र मैले चाहिँ तेस्रो पोइन्टमा जब कम्पिटिसनलाई राखेको छु, किनकि जबको कम्पिटिसन एकदमै हाई छ, किनकि स्टुडेन्टहरूको भिजाहरू प्रायः सबैको एक्सेप्ट हुन्छ युकेमा होइन, चाहे त्यो ग्याप भएर आएको होस् या कुनै अरू कुनै प्रब्लमले गर्दाखेरि जे भए पनि यहाँनिर चाहिँ एक्सेप्टेन्स एकदम हाई छ। एक्सेप्टेन्स हाई भएकोले गर्दाखेरि तपाईँलाई के हुन्छ भनेदेखि अब स्टुडेन्टहरू आउँछ तर जब त कसरी खुल्छ त? अब पार्ट टाइम जब सबै स्टुडेन्टले पार्ट टाइम जब खोजिरहेको हुन्छ, तर यहाँनिर फुल टाइम जबको अभाइलेबिलिटी बढी हुन्छ, पार्ट टाइम जबको कम हुन्छ। तर जति छिटो पायो त्यति राम्रो हो। त्यसैले सबैजनाले रस गरिरहेको हुन्छ। कहीँ खुल्ने बित्तिकै सबैजना, एउटाको भ्याकेन्सी छ भने त्यहाँ 100 जनाले भरिदिने, त्यो अलिकति कम्पिटेटिभ हुन जान्छ। त्यसैले गर्दाखेरि अलिकति टफ चाहिँ छ, तर इम्पोसिबल चाहिँ छैन, सबैले गरेको छ र पाइ पनि हालिन्छ। अनि अर्को ठुलो इस्यु भनेको चाहिँ के छ स्टुडेन्टहरूलाई, स्पेसली अन्डर ग्रेजुएट स्टुडेन्टलाई भनेदेखि उनीहरूको एज। भर्खरै +2 सकेर अनि ब्याचलर्स जोइन गर्ने उमेरमा उनीहरू यहाँ आएका हुन्छन्। त्यतिखेर उनीहरू इनफ मेच्योर पनि भएको हुँदैनन् होइन। इनफ मेच्योर नभए पछाडि डिसिजन लिनलाई निकै नै गाह्रो हुन्छ। कस्तो खालको गाह्रो भन्नेदेखि तपाईँलाई अब कहाँनिर अप्लाई गर्ने, कसरी अप्लाई गर्ने होइन, अनि यहाँनिर नेपाल जसरी काम गरेर अनि सक्छु भन्नुभन्दा पनि नेपालमा भन्दा अलिकति धेरै नै बढी काम गर्नुपर्ने हुन्छ, अलिकति टफ नै हुन्छ, किनकि यहाँको मान्छेहरूले बरु राम्रो जबहरू पाउला, तर हामीहरू त यहाँनिर आउँदाखेरि हामीहरू कम्प्लिटली फ्रेसर हुन्छौँ। कहीँ काम गरेको होस् नहोस्, तर हामीले आफ्नै फिल्डमा काम गर्छु भनेर पनि पाउँदैनौँ। यदि कसैले +2 गरेर काम गरेरै आएको छ ग्याप लिएर भए पनि, तर तै पनि उसले त्यो फिल्डमा काम पाउँदैन क्या, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ अब जुन पायो त्यही कामलाई गरिहाल्नुपर्छ। तर जे भए पनि कामको एउटा रेस्पेक्ट हुन्छ। काम ठुलो सानो हुँदैन, तर रेस्पेक्ट भन्ने कुरा कामको हुन्छ। र यहाँ सबै काम गर्नलाई तयार भएरै आउनुपर्छ स्टुडेन्ट आउँदाखेरि स्पेसली। तर त्यो म्याचुरिटीले चाहिँ कहिलेकाहीँ एउटा बेरियर जस्तो रोल प्ले गरिदिन्छ जस्तो मलाई लाग्छ। र अब हामी अब लास्ट थ्रेटको कुरा गरौँ। के थ्रेट छ त स्टुडेन्टलाई अब एट लास्ट? र यसमा चाहिँ हामीले अस्ति भर्खरै कुरा गरेकै पोइन्टलाई मैले इन्क्लुड गरेको छु, त्यो हो living cost. Living cost high छ, जसले गर्दा तपाईँले फिस अरेन्ज गर्छु, लिभिङ कस्ट पनि निकाल्छु, एउटै काम गरेर सबै हुन्छ, 20 आवर्सको वर्किङ पिरियडमा मैले अब त्यहाँनिर खानेदेखि लिएर, रेन्टलदेखि लिएर, मेरो क्लोदिङदेखि लिएर सबै कुरा निकाल्छु भन्नु त्यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, किनकि त्यो धेरै गाह्रो कुरा हो, नियरली इम्पोसिबल हो। तर तपाईँले जसोतसो मैले चाहिँ अब फ्री टाइम जतिखेर पाउँछु, जतिखेर अफ पिरियड हुन्छ कलेजको, त्यतिखेर चाहिँ म अब जति सक्दो बढी काम गरेर मैले निकाल्छु भन्दा त्यो पोसिबल छ। तर तपाईँले सक्नु चाहिँ पर्यो, हिम्मत गऱ्यो भने। तर पोसिबल चाहिँ छ, इम्पोसिबल चाहिँ होइन, होइन, तर गाह्रो चाहिँ छ, असम्भव चाहिँ होइन, गाह्रो चाहिँ भन्न मिल्छ। तपाईँको यदि कोही पनि साथीहरू युके आउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अगाडि आउने सबै भिडियोहरू सबैभन्दा सुरुमा हेर्नुहोला। र त्यति भन्दै म आजको लागि यति नै इन्फर्मेसन दिन आएको थिएँ र मलाई फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। Feedback is very important for me. त्यसैले गरेर म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, भिडियो कस्तो भइरहेछ मैले जानकारी पाउँदिनँ जबसम्म तपाईँहरूले मलाई भन्नुहुन्न कि भिडियोमा यो चाहिएको छ, यस्तो यस्तो कन्टेन्टहरू भयो भने ज्यादा बेटर हुन्छ, यो इन्फर्मेसन हामीलाई चाहिएको छ भनेर भन्नुभयो भने म त्यसको हिसाबले भिडियोहरूलाई बनाउने छु र तपाईँहरूको जति पनि क्वेसन्सहरू छ त्यो सबै क्वेसन्सहरूको आन्सरहरू खोजेर तपाईँहरूलाई दिने नै छु। त्यसैले आजको भिडियोको लागि मैले यति नै भन्न आएको थिएँ। त्यसैले thank you so much for watching. See you in the next video.